नमस्कार, तुलसीपुर अनलाइनको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज दाङ र यस जिल्ला वरिपरिका साथै देशभरका समाचारहरूका साथ उपस्थित भएका छौँ। अब लागौँ आज प्रसारण गरिने मुख्य मुख्य समाचार शीर्षकतर्फ। दाङको एक सहित 12वटा निर्माण कम्पनी कालो सूचीमा, घोराहीमा पालिकासँगको चौतर्फी पहलमा अलपत्र फोर लेन सडक मर्मत, थारू राष्ट्रिय सम्मेलन हुँदै लुम्बिनी सांस्कृतिक नगरपालिकालाई प्लास्टिक शून्य बनाउने अभियान सुरु, वडा स्तरबाटै खेलाडी उत्पादन र प्रोत्साहन गरिने नगर प्रमुख खड्काको भनाई, विद्यार्थीलाई खाद्य स्वच्छता तथा पोषण सम्बन्धी जनचेतना जगाउने उद्देश्यले कार्यक्रम आयोजना लगायतका सामग्रीका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री कार्यालय मातहतले सार्वजनिक खरिद अनुगमन कार्यालयले 12वटा निर्माण व्यवसाय एवं आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। भागेश्वर गाउँपालिका 2 डडेलधुराका जगतबहादुर जोरा नेतृत्वको राष्ट्र सेवा निर्माण सेवालाई 3 वर्ष र अन्यलाई 1 वर्षसम्मका लागि कालो सूचीमा राखिएको हो। कालो सूचीमा राखिएकाहरूमा गोपाल ढकाल नेतृत्वको युनिभर्सल मल्टी सर्भिस प्राली काठमाडौँ, कुमार भण्डारी नेतृत्वको स्वर्गद्वारी महाप्रभु बिल्डर्स प्राली प्युठान, कृष्णबहादुर खड्का नेतृत्वको सुक्री निर्माण सेवा दाङ, नीरज कुमार मिश्र नेतृत्वको एसटी कन्स्ट्रक्सन जनकपुर र जनार्दन धिताल नेतृत्वको Muktinath builders and company Kathmandu रहेका छन्। यसैगरी रामबहादुर राणा नेतृत्वको लक्ष्मी निर्माण सेवा अर्घाखाँची, प्रकाश कोइराला नेतृत्वको जलेश्वर निर्माण सेवा धादिङ, माधव घिमिरे नेतृत्वको डिबी घिमिरे कन्स्ट्रक्सन कुरिन्टार, पुष्कर प्रसाद गौतम नेतृत्वको अञ्जना निर्माण सेवा भरतपुर चितवन, रानी कुमारी रौनियार नेतृत्वको दिल्ली ट्रेडिङ वीरगञ्ज र शिवहरी पुडासैनी नेतृत्वको बी म्यानेजमेन्ट प्रणाली पोखरालाई पनि कालो सूचीमा राखिएको छ। कालो सूचीमा राखिएका निर्माण व्यवसाय तथा आपूर्तिकर्ताहरूले कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन पाउने छैनन्। घोराईमा स्थानीय सरकारको साथै चौतर्फी सहकार्यमा अलपत्र 4 लेन सडक मर्मत कार्य सुरु भएको छ। घोराई लमही सडक खण्डको कटुवा खोलादेखि बबै खोलासम्मको सडक निर्माणका नाममा खाल्डाखुल्डी पारी निर्माण कार्य अलपत्र अवस्थामा छाड्दा आवतजावत अत्यन्तै समस्या भएपछि उक्त खाल्डाखुल्डी पूर्ण अभियान सुरु गरिएको हो। फोर लेन सडक आयोजनाले सडक निर्माणका क्रममा अलपत्र पारेपछि स्थानीय सरकार, घोराही उपमहानगर सडक कार्यालय, निर्माण व्यवसायी, उद्योग वाणिज्य सङ्घ र ट्रिपर व्यवसायीहरूले घोराईको बबै खोलादेखि तुलसीपुरको सिमाना मजगैसम्म सडक मर्मत गर्न थालेका हुन्। सडक मर्मतका लागि घोराई उपमहानगरपालिकाले 2वटा जेसिबी, एउटा रोलर, डिभिजन सडक कार्यालयले एउटा जेसिबी र एउटा पानी ट्याङ्कर, वेस्टर्न डेभलपमेन्ट निर्माण कम्पनीको एउटा रोलर, निर्माण व्यवसाय महासङ्घ लुम्बिनी प्रदेशले 150 लिटर इन्धन, दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ र विभिन्न समाजसेवी तथा व्यवसायीहरूबाट समेत गरी 200 लिटर इन्धन सहयोग प्राप्त भएको अभियन्ता उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष नारायण भूषालले जानकारी दिनुभयो। यस्तै सगरमाथा टिप्पर यातायात प्रणालीबाट टिप्परको व्यवस्था गरी सडक मर्मत थालिएको हो। सडक मर्मतका लागि उपमहानगरपालिकाका सब इन्जिनियर मधुसूदन खतिवडा र पूर्वाधार महाशाखाका ओम प्रकाश बस्नेत प्राविधिक रेखदेखमा खटिनु भएको छ। जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयसँगको समन्वयमा बबै र सिस्ने खोलाबाट गिट्टी निकालेर मर्मत गर्न लागि छ। मर्मत कार्य सुरु गर्ने समयमा नगर उपप्रमुख हुमा कुमारी डीसी, उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्क बुढाथोकी, निवर्तमान अध्यक्ष नारायण भूषाल, टिप्पर व्यवसाय प्रणालीका अध्यक्ष बसन्त अधिकारी सहितका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सडक मर्मतका क्रममा विभिन्न व्यक्तिहरूले समेत इन्धन सहयोग गर्ने क्रम सुरु भएको छ। थारू साहित्य तथा इतिहास अभिलेख गर्न बाँकेमा थारू राष्ट्रिय सम्मेलन हुने भएको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाको फतेपुरमा यही माघ 20 गतेदेखि 23 गतेसम्म सम्मेलनमा थारू साहित्यको समकालीन अवस्थाबारे अन्तर्संवाद, सृजनात्मक लेखको खोजी, थारू मानक भाषा लेखन, संस्कृतिको वेशभूषाबारे अन्तर्क्रिया गरी इतिहास अभिलेख गरिने थारू लेखक सङ्घका केन्द्रीय सदस्य शेखर दैतले जानकारी दिनुभयो। उहाँका अनुसार सम्मेलनमा थारू तथा गैरथारू साहित्यकारहरूबीच अनुभव आदान प्रदान गर्ने, प्रकाशित कृतिको विमोचन र बिक्री तथा प्रवर्धन समेत गरिनेछ। थारू लेखक सङ्घको आयोजना र स्थानीय थारू गोचाली समाजको व्यवस्थापनमा हुने सम्मेलनमा साहित्य लेखनको प्रशिक्षण, थारू गीत, थारू लेख, थारू पुस्तक, विकासमा बर्गर, पश्चिम थारूहटमा राजनीतिक फिलिङ्गो, होमस्टेमा थारू समुदाय, उद्यमशीलता सम्भाव्यता, आख्यानमा थारू जीवन, बाँकेको थारू साहित्यको अवस्था, थारू साहित्यमा युवा, सिकल सेल एनिमियाको कहरले जनस्वास्थ्यमा प्रतिकूल असर जस्ता थुप्रै जिल्ला तथा स्थानीय स्तरका थारूका मुद्दालाई लिएर बहस तथा छलफल गरिने थारू गोचाली समाजका महासचिव कालुराम थारूले जानकारी दिनुभयो।
सम्मेलनमा बाँके जिल्ला र राप्ती सोनारीको मुख्य समस्या तथा समाधानको उपाय, शिक्षाको अवस्था, बर्घरको एजेन्डा, नयाँ जनप्रतिनिधिको कामको प्राथमिकता लगायत विषय पनि उठान गरिने उहाँले जानकारी दिनुभयो। सम्मेलनमा झापादेखि कञ्चनपुरका थारू साहित्यकारको सहभागिता रहनेछ। थारू लेखक संघ नेपालले प्रत्येक वर्ष फरक फरक जिल्लामा राष्ट्रिय सम्मेलन गर्दै आएको संघका केन्द्रीय सदस्य सोम डेमन डौराले बताउनुभयो। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा प्लास्टिक शून्य अभियान थालिएको छ। प्लास्टिकका कारण जताततै फोहोर फैलिँदा यसबाट लुम्बिनी भ्रमण गर्न आउने पर्यटकमा नकारात्मक असर पार्ने तथा यहाँको वातावरणमा समेत नकारात्मक प्रभाव पर्ने भएकाले उक्त अभियान थालिएको हो। नगरलाई सफा र स्वच्छ बनाउन अभियान सुरु गरिएको लुम्बिनी सांस्कृतिक नगरपालिकाले जनाएको छ। नगरपालिकाको आर्थिक सहयोगमा ग्रिनरी नेपाल नामक संस्थाले 6 महिनासम्म यो अभियान सञ्चालन गर्नेछ। अभियानको आज सुरुवात गर्नुहुँदै रूपन्देही क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले अन्तर्राष्ट्रिय पर्यटकीय स्थल भएकाले यस क्षेत्रमा सरसफाई आवश्यक भएको बताउनुभयो। उहाँले लुम्बिनीपछि यस क्षेत्रका अन्य स्थानीय तहलाई समेत शून्य प्लास्टिक बनाउन पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। जनसहभागिताले मात्रै यस्ता अभियानले पूर्णता पाउने उहाँको भनाइ छ। लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्यले प्लास्टिकजन्य फोहोरले पर्यावरण र जलवायु परिवर्तनमा समेत नकारात्मक असर परेकाले विद्यालयदेखि विश्वविद्यालय तहसम्म यसबारे चेतना फैलाउन आवश्यक रहेको बताउनुभयो। लुम्बिनी प्रदेशसभा सदस्य चन्द्रकेश गुप्ताले पर्यटकलाई आकर्षित गर्न र उनीहरूको बसाइ लम्ब्याउन लुम्बिनी सफा र स्वच्छ हुनु पहिलो शर्त भएको बताउनुभयो। लुम्बिनी सांस्कृतिक नगरपालिकाकी उपप्रमुख कल्पना हरिजनले अभियानमा जनप्रतिनिधि, सामाजिक तथा व्यावसायिक सङ्घ संस्थाको सहभागितामा 6 महिनासम्म सरसफाई अभियान सञ्चालन गरिने बताउनुभयो। ग्रिनरी नेपालका अध्यक्ष निपेश ढाकाले अभियानमा संस्थाका 22 स्वयंसेवक चेतना अभिवृद्धिका साथै फोहोर सङ्कलन, फोहोर वर्गीकरण र फोहोर विसर्जनमा खटिने उल्लेख गर्दै उक्त अभियानमा सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा लुम्बिनी क्षेत्रसँग जोडिएको गैडहवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेल र शुद्धोधन गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद बस्यालले बुद्ध जन्मस्थल लुम्बिनीलाई प्लास्टिक शून्य बनाउने अभियानमा सबैको साथ रहने प्रतिबद्धता जनाउनुभयो। तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले वडा स्तरमा आयोजना गरिने खेलकुदका गतिविधिबाटै खेलाडी उत्पादन र प्रोत्साहनमा सहयोग पुग्ने बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 ले आयोजना गरेको डम्बर बहादुर न्युपाने स्मृति वडा कप फुटबल प्रतियोगिताको उद्घाटन गर्नुहुँदै उहाँले खेल र खेलाडीको विकासमा टेवा पुर्याउने उद्देश्यले मेयर कप आयोजना गर्न थालिएको बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका खड्काले वडा नम्बर 13 का पूर्व वडा अध्यक्ष डम्बर बहादुर न्युपानेले समग्र वडाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको पनि बताउनुभयो। नगर प्रमुख खड्काले एक ओडा एक खेल मैदानको अभियानकै क्रममा रहेकोले मैदानको संरक्षणका साथै स्तर उन्नति गर्दै लैजाने बताउनुभयो। वडा नम्बर 13 का वडाध्यक्ष मोहन पौडेलको अध्यक्षता एवं नगर प्रमुख टीकाराम खड्काको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा तुलसीपुर नगर परिषदका उपाध्यक्ष रविन्द्र डाँगीले युवाहरूलाई अनुशासित र स्वस्थ तुल्याउनका लागि खेल अनिवार्य रहेको बताउनुभयो। उहाँले युवाहरूसँगको समन्वय सहकार्यमा युवाका गतिविधि अघि बढाइने पनि बताउनुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका गणेश खड्का, नेकपा एमालेका वैकुण्ठ सुवेदी, तुलसी गौशालाका उपाध्यक्ष हरि पौडेल लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। तुलसीपुरमा खाद्य स्वच्छता तथा पोषण सम्बन्धी विद्यालय स्तरीय सचेतना कार्यक्रम दिन थालिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरको आयोजनामा तुलसीपुर उपमहानगरपालिका र उपभोक्ता हित संरक्षण केन्द्र तुलसीपुरको सहकार्य एवं तुलसीपुर मेट्रो कलेजको सह आयोजनामा विद्यालय स्तरीय सचेतना कार्यक्रम सुरु गरिएको हो। आइतबार तुलसीपुरको महेन्द्र माध्यमिक विद्यालयमा खाद्य स्वच्छता तथा पोषण सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका उज्जवल रायमाझीले विद्यार्थीहरूलाई खाद्य स्वच्छता, भौतिक जोखिम, खाद्य पदार्थमा हुन सक्ने जैविक जोखिम, सन्तुलित भोजन, पौष्टिक तत्त्व लगायतका बारेमा जानकारी गराउनु भएको थियो। त्यसैगरी उपभोक्ता हित संरक्षण केन्द्रका केन्द्रीय उपाध्यक्ष केशव कुमार शर्माले उपभोक्ता अधिकार र उपभोक्ता उत्पादक, व्यावसायिक र उपभोक्ताका सवाल, उपभोक्ता हित संरक्षण ऐन, उपभोक्ता अधिकार र व्यावसायिक नियमन निकाय सम्बन्धी जानकारी दिनुभएको थियो। कार्यक्रममा इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख पुष्पराज मल्लले बालबालिकामाथि हुन सक्ने सम्भाव्य अपराध, जबरजस्ती करणी सम्बन्धी कानुनी व्यवस्था, करणी कसुरमा दण्ड सजाय, करणीबाट जोगिने उपाय, बाल यौन दुर्व्यवहारबाट बच्ने उपाय, मानव बेचबिखन, बाल श्रम, विद्युतीय अपराध लगायत विषयमा जानकारी दिनुभएको थियो। तुलसीपुर उपमहानगरपालिकाकी उपप्रमुख स्यानी चौधरीको अध्यक्षतामा कार्यक्रम भएको हो। कार्यक्रमको बारेमा प्रकाश पार्दै तुलसीपुर मेट्रो कलेजका प्रमुख बसन्त आचार्यले विद्यार्थीहरूलाई के कुरा खाने, कस्तो खालको खानाले स्वास्थ्यमा असर गर्छ भन्ने जानकारी दिनका लागि विद्यालय स्तरीय कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो। धेरै विद्यार्थीहरू आफ्नो स्वास्थ्यमा असर पार्ने खालको खाना खाइरहेको हुँदा विद्यार्थीहरूमा सोचे अनुसारको मानसिक शारीरिक विकास हुन नसकेकाले विद्यार्थीहरूलाई खाद्य सम्बन्धी जानकारी दिँदा उनीहरूलाई आफ्ना अभिभावकलाई पनि कस्तो खालको खानेकुरा खाँदा स्वास्थ्यमा असर गर्छ र कुन खानाले स्वास्थ्य राम्रो हुन्छ भन्ने सचेतना फैलाउन सकुन् भन्ने उद्देश्यले पनि विद्यालय स्तरीय खाद्य स्वच्छता तथा पोषण सम्बन्धी कार्यक्रम दिन थालेको बताउनुभयो। उहाँका अनुसार पहिलो चरणमा तुलसीपुरका 6वटा विद्यालयमा यो कार्यक्रम हुनेछ। आजको कार्यक्रममा विद्यार्थी शिक्षकसहित 60 जनाभन्दा बढीको सहभागिता रहेको थियो।